नमस्कार, हिमालय खास खबर लिएर आएकी छु म रोजिना रावल। सुरुमा मुख्य खबर। शिक्षकको सडक प्रदर्शन रोकिएन। शिक्षा मन्त्रीको राजीनामा प्रकरण मिडियासँग ओली आक्रोशित। आन्दोलन नछाड्न शिक्षक उचाल्दै प्रचण्ड। तोकिएकै मितिमा कक्षा 12 को परीक्षा, केन्द्रमा निजामती कर्मचारी खटाइने, परीक्षामा सामेल हुने धम्की आएकोमा शिक्षक महासंघको आपत्ति। शिक्षक आन्दोलनको कोपभाजनमा पर्यो लघुवित्त पीडितको आन्दोलन। चित्कार नसुनिँदा पीडितको दिनचर्या कष्टकर बन्दै सरकारले सहमति कार्यान्वयन नगरेको गुनासो। भारतका ऊर्जा मन्त्रीले गरे अरुण तेस्रो जलविद्युत आयोजनाको निरीक्षण। प्रसारण लाइनको प्रगति 30% मात्रै, जग्गा प्राप्ति मुख्य समस्या। र हार्वर्ड विश्वविद्यालयले दायर गर्यो ट्रम्प प्रशासन विरुद्ध मुद्दा, अनुदान रोक्ने निर्णय असंवैधानिक भएको दावी। हिमालय खास खबर सुरु गरौं 12 कक्षाको परीक्षा अन्यलमा परेको खबरबाट। शिक्षक सडकमा, शिक्षा मन्त्रीले राजीनामा दिइसक्नु भएको छ अनि अब बोर्ड परीक्षा कसरी होला भन्ने ठूलो अन्यल रहँदा राष्ट्रिय परीक्षा बोर्डले वैशाख 11 मै परीक्षा हुने भनेको छ। तर शिक्षकको भरमा नभई निजामती कर्मचारीलाई परीक्षा सञ्चालनको जिम्मा दिने, शिक्षक नआए के भो र कर्मचारी खटाउँछौँ भन्दै बोर्डले प्रशासनलाई मैदानमा उतार्ने तयारी गरेको छ। सीडीओले जिल्लामा कर्मचारी व्यवस्थापन गर्नेछन् भने परीक्षा केन्द्रमा अब शाखा अधिकृत, नायब सुब्बा, कार्यालय सहयोगी र सुरक्षाकर्मीले खटिएर परीक्षा गराउनेछन्। इतिहासमै पहिलो पटक शिक्षाको मूल आधार बनेका शिक्षक आन्दोलनमा छन् र कर्मचारीले परीक्षा गराउँदैछन्।
नेपालको शैक्षिक इतिहासमा यस्तो दिन पनि आउला भन्ने सायदै कसैले सोचेको होला, जहाँ शिक्षक आन्दोलनमा छन्, शिक्षा मन्त्रीले राजीनामा दिइसकेका छन् र परीक्षा सञ्चालन गर्ने जिम्मा निजामती कर्मचारीलाई दिनुपरेको छ। हो, कुरा कक्षा 12 को बोर्ड परीक्षाको हो, जुन वैशाख 11 गतेबाट सुरु हुँदैछ। परीक्षा हुन्छ कि हुँदैन भन्ने अन्यलबीच मंगलबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले परीक्षा जेसुकै भए पनि गराउँछौँ भन्दै निर्णय गर्यो अनि भन्यो, शिक्षक आए राम्रै, नआए कर्मचारी खटाउँछौँ, परीक्षा त गराउँछौँ।
हरेक जिल्लाहरूको परीक्षा समन्वय समितिलाई त्यो के अरे विद्यालयहरूमा जहाँ जहाँ केन्द्र तोकिएको छ, केन्द्र तोकिएको ठाउँमा परीक्षा सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूलाई आवश्यक तयारी गर्न र परीक्षालाई चाहिँ सञ्चालन गर्नको लागि सबैसँग पुनः चाहिँ अनुरोध गर्ने र चाहिँ शिक्षकहरू पनि जो चाहिँ हुनुहुन्छ उहाँहरू पनि परीक्षा, विद्यार्थीहरूको परीक्षा भनेको एउटा चाहिँ उनीहरूको सेन्सिटिभ विषय हो, त्यसैले परीक्षा सञ्चालन गर्नको लागि अनुरोध गर्ने चाहिँ अहिले निर्णय भएको छ।
बैठकमा अधिकांश पदाधिकारीको एउटै लाइन थियो, लोकसेवाको परीक्षा कर्मचारीले गराउँछन् भने 12 कक्षाको किन नगर्ने? यसले त परीक्षा केन्द्रको चित्र नै फेरिने भयो। जहाँ शिक्षक हुन्थे त्यहाँ अब सीडीओ साहेबको निर्देशनमा प्रशासनिक कर्मचारीले परीक्षा सञ्चालन गर्नेछन्। राष्ट्रिय परीक्षा बोर्डले प्रश्न भनिसक्यो, सबै शिक्षक आन्दोलनमा छैनन्। जहाँ शिक्षक उपलब्ध छन् त्यहाँ उनीहरूलाई नै केन्द्राध्यक्ष वा निरीक्षक बनाउने र बाँकी ठाउँमा सीडीओलाई विकल्प खोज्न दिने। शिक्षक आन्दोलन, सडकमा आवाज, विद्यालयमा सन्नाटा। नेपाल शिक्षक महासंघको आन्दोलनले 20 दिन नाघिसक्यो। चैत 20 गतेबाट सुरु भएको आन्दोलन अहिले झन तीव्र हुँदै गएको छ। महासंघले आइतबार निजी विद्यालय पनि बन्द गर्न आह्वान गर्यो। कारण थियो निजी विद्यालयका शिक्षकलाई परीक्षा सञ्चालनमा प्रयोग गरिन लागेको थाहा पाउनु। शिक्षकहरूले पेशागत माग र वृत्ति विकाससँग जोडिएका बुँदा अघि सारेका छन्। तिनीहरूको प्रमुख माग विद्यालय शिक्षा ऐन तुरुन्त ल्याउनु पर्ने हो, जुन हाल संसदीय प्रक्रियामा अल्झिएको छ। प्रधानमन्त्री ओलीले प्रक्रिया अघि बढिरहेको भने पनि शिक्षक नेताहरू अझै सडकमा छन्। तर सरकारले शिक्षा प्रणाली संवाद मार्फत होइन, दबाब मार्फत चलाउने अभ्यास गरिँदैछ। अब परीक्षा केन्द्रमा दृश्य कस्तो होला? परीक्षामा झन्डै 5 लाख विद्यार्थी सहभागी हुँदैछन्। 1591 परीक्षा केन्द्र, 1800देखि 2000 निजामती कर्मचारी, 20,000 सुरक्षाकर्मी।
सामान्यतया परीक्षा केन्द्रमा विद्यार्थीलाई स्वागत गर्ने शिक्षक हुन्थे। अब त त्यही काम गर्न स्थानीय तहका कर्मचारी, नायब सुब्बा, शाखा अधिकृत र सिडिओका कन्ट्रोलमा हुनेछन्। परीक्षा केन्द्रमा अब पढाउने मान्छे होइन, फाइल मिलाउने मान्छे हुनेछ। यस्तो अड्कल पहिले कहिल्यै गरिएको थिएन। शिक्षक र सरकारबीचको यो रस्साकसीले एकपटक फेरि देखाइदियो, शिक्षा नीति अझै पनि राजनीतिक निर्णय, हठ र शक्ति प्रदर्शनको खेलमा फसेको छ। परीक्षा त हुन्छ होला, तर यसको असर कति गहिरो पर्छ भन्ने मूल्याङ्कन भविष्यले नै गर्नेछ। शिक्षक आन्दोलन, मन्त्रीको राजीनामा र परीक्षा कर्मचारीले गराउने निर्णयले शिक्षा क्षेत्रलाई गम्भीर घाउ पारेको छ भन्नेमा दुई मत छैन। अब परीक्षार्थीहरूलाई चाहिएको हो शान्ति, स्थायित्व र उत्तरदायित्व।
शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि एमाले भित्रको भित्री चालचलन एकाएक सतहमा आयो। पार्टीको एकताबद्ध देखिने आवरण पछाडि दबिएको असहमति, गुटगत सोच र शीर्ष नेतृत्वप्रतिको गुनासो एकाएक फेसबुक स्ट्याटस मार्फत बाहिर आउन थाल्यो। कसैले विद्या भट्टराईको नैतिक साहसको गुणगान गाए, कसैले भने उहाँलाई असक्षम मन्त्री भन्दै दोष थोपारे। राजीनामाले पार्टीभित्रका गुटको मनोविज्ञान खोलिदियो। को को साँच्चै समाधान चाहन्थे, को केवल सत्ताको सुरक्षामा थिए भन्ने कुरा झल्कियो। एउटै पार्टीभित्र एकै निर्णयप्रति यति फरक फरक धारणा आउनु गम्भीर सन्देश हो।
शिक्षामन्त्री विद्या भट्टराईको राजीनामाले संसद मात्र होइन, सामाजिक सञ्जालदेखि लिएर सडकसम्म बहस चलिरहेको छ। कतिपयले भट्टराईप्रति सहानुभूति जनाउँदै नैतिकताको प्रतीक भनिरहेका छन् भने कतिपयले कार्य सम्पादनमा कमजोर भन्दै आलोचना पनि गरिरहेका छन्। तर प्रश्न उठ्छ, साँच्चीकै यो राजीनामा केवल एकजनाको निर्णय थियो कि यो पुरै व्यवस्थाको राजनीति वा दबावको कारण हो? तर यसले विद्या भट्टराईको राजीनामा घोषणासँगै एमालेको आन्तरिक मनोविज्ञान छरपष्ट भएको छ। केही नेताहरूले भट्टराईको साहसको खुलेरै प्रशंसा गरे। अष्टलक्ष्मी शाक्यले भट्टराईको निर्णयलाई नैतिकताको उच्च उदाहरण भन्दै समर्थन मात्र गर्नु भएन, नेतृत्वलाई भट्टराई समक्ष इमान्दार भएकाले राजीनामा दिनु परेको हो भन्दै प्रश्न गर्नुभयो। यता एमाले नेता सूर्य थापा भने अर्कै लयमा देखिनुभयो। उहाँले उल्टै शिक्षा मन्त्रीमाथि देवत्वकरणको होडबाजी भएको भन्दै आलोचना गर्नुभयो। महेश बस्नेतको स्ट्याटस अझै तीखो थियो। उहाँले भट्टराईको राजीनामालाई कार्यक्षमताको कमजोरीसँग जोड्दै सिधै आरोप लगाउनुभयो। उहाँको नजरमा भट्टराईको राजीनामा शिक्षक आन्दोलनको समाधान गर्न नसकेको असफलतासँग जोडियो। त्यसबीच विष्णु रिजालले भने प्रधानमन्त्री विरुद्ध नियोजित आक्रमण भएको आरोप लगाउँदै मन्त्रीको स्वास्थ्य कारण राजीनामालाई बढी प्रोपोगान्डा जस्तो देखाएको टिप्पणी गर्नुभयो। राजीनामापछि जुन किसिमको समर्थन र विरोधको लहर चलेको छ त्यसले स्पष्ट देखाउँछ यो केवल एक मन्त्रीको हारजितको विषय थिएन, यो सत्ताभित्रको शक्ति सङ्घर्षको झल्को हो। विधेयकको चर्काचर्की चलिरहँदा मन्त्रीले प्रधानमन्त्रीको समर्थन नपाउनु, आन्दोलनरत शिक्षक नेताहरूले मन्त्रीलाई इग्नोर गर्नु अनि अन्तिममा मन्त्रीको नैतिक निर्णय भनेर व्याख्या गर्नु, यी सबै कुराले यो प्रसङ्गलाई अझ जटिल बनाउँछ। शिक्षा मन्त्री खाली भएको विधेयकमाथिको संसदीय छलफल पनि अब केही महिना ढिला हुने पक्का देखिन्छ। संसदमा विधेयक टेबुल गर्ने तय भएको मितिमा मन्त्री नहुँदा समितिको काम अघि बढ्न सक्दैन। नयाँ मन्त्री आए पनि अहिलेको संवेदनशील अवस्था बुझ्न, प्रस्ताव अध्ययन गर्न अनि फेरि वार्ता थाल्न केही समय त लाग्छ नै। यसबीचमा शिक्षक आन्दोलन लम्बिन पनि सक्छ। विद्या भट्टराईको राजीनामाको मूल्याङ्कन कसले कसरी गर्छ त्यो छुट्टै कुरा हो, तर एउटा कुरा निश्चित छ, शिक्षा क्षेत्र अहिले नीतिगत अन्यलमा फसेको छ। अब नेतृत्वमा आउने व्यक्तिले केवल कागजमा होइन, व्यवहारमा पनि समाधान ल्याउनु पर्नेछ।
शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीकै नैतिकतामा प्रश्न उठेको छ। यो हामीले मात्र भनेको होइन, सामाजिक सञ्जालदेखि आम नागरिकले यही प्रश्न बालुवाटारतर्फ सोझ्याइरहेका छन्। काम गर्न खोज्ने मन्त्रीलाई राजीनामा, नैतिकता बेच्ने मन्त्रीलाई सम्मान। प्रधानमन्त्री ओलीको यो रवैयामा यही प्रश्न उठिरहेको छ। त्यसैले त अहिले प्रधानमन्त्री ओली राजीनामा देऊ भन्ने आवाज उठ्न थालेको छ।
सोमबार शिक्षा मन्त्री विद्या भट्टराईले स्वास्थ्यका कारण देखाउँदै पदबाट राजीनामा दिनुभयो। एउटा मन्त्रीले प्रधानमन्त्री समक्ष राजीनामा दिनु नौलो कुरा होइन, तर राजीनामाको भन्दा पनि सिस्टममा ठोकिएको छ। शिक्षकहरू आफ्नो माग राखेर सडकमा उत्रिएकै बेला मन्त्री भट्टराईको राजीनामा आयो। भट्टराई शिक्षकका माग सम्बोधन गर्दै विद्यालय शिक्षा विधेयक जारी गर्ने हुटहुटीमै हुनुहुन्थ्यो। यो कुरा उहाँले पटक पटक सार्वजनिक गर्दै आउनुभएको थियो।
उहाँहरूको जायज मागहरू पुरा हुन्छ। 24 बुँदे जायज मागहरू पुरा हुन्छ।
यो त फेरि इफबट भयो, इफबट भयो,
हुँदै होइन नि। तपाईँ जस्तो मान्नुहोस्, उहाँहरूले भन्नुभएको जति पनि शिक्षकसँग जोडिएका अधिकारका पक्ष छन्, जुन उहाँहरूको पुरा गर्नुपर्ने छ, स्थायित्वको कुरा छ, त्यो स्थायित्वको कुरा अहिले पनि मस्यौदामा आएको छ।
इफबट भयो नि।
तर शैक्षिक माफियाको कब्जामा परेका प्रधानमन्त्री ओली आफ्नै दलबाट मन्त्री बन्नुभएकी भट्टराईका योजनामा सहमत हुनुहुन्थेन, जसले मन्त्री भट्टराईलाई काम गर्न सहज भएन। यो एउटा मात्र कारण थिएन। विश्वविद्यालयका उपकुलपतिका नियुक्ति होस् वा विद्यालय शिक्षा गुठीमा आउनुपर्ने मान्यता होस्, भट्टराईसँग प्रधानमन्त्री रुष्ट हुनुहुन्थ्यो। त्यसैले केही ठोस काम गर्न सक्ने अवस्था नभएपछि भट्टराई बहिर्गमनको मुडमा पुग्नुभयो र पदबाट राजीनामा दिनुभयो। अहिलेसम्म खास विवादमा नपर्नुभएकी भट्टराईले नैतिकता देखाएको भन्दै उहाँको पक्षमा माहौल देखिएको छ। तर प्रधानमन्त्री ओली यस्ता नेतालाई टिममा राख्न तयार देखिनु भएन। स्वास्थ्यका कारण राजीनामा दिएको यता नानाथरी भन्दै आफूलाई आरोप लगाइरहेका छन् भने वक्तव्यबाजीमै उत्रिनु भएको छ प्रधानमन्त्री ओली।
एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचारबाजी छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन अरे। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन।
बरु उहाँलाई त ऊर्जा मन्त्रालय सम्हालेका दीपक खड्का, पूर्णबहादुर तामाङ, कान्छा लगायत प्यारा भए। ऊर्जा मन्त्री खड्काले व्यापारी पोस्टकै लागि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निकालिदिनुभयो। त्यसमा प्रधानमन्त्री ओली खड्काको पक्ष पोषणमा सार्वजनिक रूपमै उत्रिनुभयो। अर्का राज्यमन्त्री कान्छा लामा ठेकेदार कालो सूचीमा परे पनि प्रधानमन्त्री ओलीले कुनै एक्सन लिन सक्नु भएन। बोलीको ठेगान नभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि ओलीका लागि निकै माया लाग्ने पात्र बन्नुभएको छ, किनभने गुरुङ ओलीका लागि फाइदाजनक व्यक्ति बन्नुभएको छ। उद्योग मन्त्री दामोदर भण्डारी पनि नागरिकको भन्दा बिचौलिया र व्यापारीको वकालतमा बाहिर देखिनुभयो, तर ओलीका सुशासनको मन्त्रले छोएन। यति मात्र होइन, म्यानपावर व्यवसायीसँग अकुत रकम असुल्ने श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारी पनि ओलीका लागि आँखामा नबिजाउने पात्र हुनुहुन्छ। यति मात्र होइन, प्रभावकारी काम गर्न नसक्ने गृहमन्त्री रमेश लेखक असोज 11 को बाढी पहिरोको घटनामा असक्षम नै हुनुभयो। तीन कुनै घटनामा विवादित हुनुभयो। त्यति मात्र कहाँ हो र, प्रहरी संगठनमा राजनीतिक दलको गोटी बनाएर नियुक्ति बढुवामा धन्दा चलाइरहँदा पनि लेखक प्रधानमन्त्रीका प्यारा नै बनिरहनुभयो। त्यसैले यो सरकार अहिले भ्रष्टहरूको अखाडा नै बनेको छ। अहिले मात्र भनेको होइन, कङ्ग्रेस महामन्त्री गगन थापा स्वयंले बिचौलिया प्रधानमन्त्रीको बेडसम्म पुग्ने गरेको सार्वजनिक अभिव्यक्ति नै दिनुभयो। खराबभन्दा खराब मन्त्रीलाई प्रोत्साहित गरे प्रधानमन्त्री असल नियत राख्ने शिक्षा मन्त्रीलाई विदाई गर्न किन तयार?
यसमा प्रधानमन्त्री असाध्यै नकारात्मक भइदिएपछि हिजो अर्को एउटा घटना घट्यो। स्वयं एमालेकै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभयो र यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ। र म यो सबै हेर्दा फेरि पनि म भन्न चाहन्छु, यो सरकार आफ्नै बोझ थाम्न सक्नेवाला छैन, आफ्नै बोझमा दबिएर यो सिद्धिन्छ।
आफू पनि भ्रष्टाचार गर्दिन, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न हरेक दिन प्रधानमन्त्रीले भन्ने कुरा हो यो। तर भ्रष्टहरूलाई सम्मान दिँदै काम गर्छु भन्नेलाई लौरो लगाउने प्रधानमन्त्री ओलीको व्यवहार र भनाइमा धेरै भिन्नता रहेको छ। प्रधानमन्त्री ओलीले त उच्च स्तरीय सुशासन आयोग आफ्नै अध्यक्षतामा गठन गरेर भ्रष्टाचारको विरोधी आफू रहेको स्थापित गर्न खोज्नु भएको छ। तर भ्रष्ट र अलोकप्रियलाई काखी च्यापेर केही सकारात्मक काम गर्न खोज्नेलाई विदाई गर्ने ओलीको शैलीले उहाँको नियतहरू प्रष्ट पारेका छन्।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले शिक्षा मन्त्रीको राजीनामा विधेयक ल्याउन नसकेर हो कि आन्दोलनको दबावले हो भनेर आन्दोलनरत शिक्षकहरूलाई सोधेका छौँ।
अब आन्तरिक आफ्नो पार्टी र सरकारको र उहाँले शिक्षा क्षेत्रलाई अलिकति व्यवस्थित ढङ्गले काम गर्न नसकेको महसुस गर्नुभयो होला, त्यस कारणले राजीनामा दिनुभयो।
आन्दोलनको दबाब पनि पक्कै हो। उहाँले पहिला पनि भन्नुभएको थियो होइन कि यदि मैले शिक्षा क्षेत्रमा शिक्षकहरूको लागि केही यदि गर्न सकेन भने यदि माग सम्बोधन गर्न मैले सहयोग गर्न मलाई गाह्रो भयो भने, अप्ठ्यारो भयो भने म राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभएको हो।
र अहिले उहाँको प्रतिक्रिया राजीनामा पछि पनि आएको छ कि प्रधानमन्त्रीले निजी क्षेत्रलाई कमजोर हुने गरी माग पुरा नगर्ने, त्यसकारण उहाँको राजीनामा आएको अहिलेसम्म सुन्न आएको छ।
यो आन्दोलनलाई चाहिँ त्यत्तिकै क्यान्सल गराउने पनि षड्यन्त्र हुनसक्छ। अर्को चाहिँ नै यो शिक्षकप्रति सकारात्मक भएर मागप्रति कार्यान्वयन गर्न नसकेका कारणले पनि उहाँले राजीनामा दिएको बुझिन्छ।
शिक्षा मन्त्री चाहिँ शिक्षकहरूप्रति अलि लचक हुनुहुन्थ्यो, शिक्षकलाई चाहिँ उहाँले सहयोग गर्ने भावना राख्नुहुन्थ्यो र उहाँ पनि पहिला एउटा शिक्षक नै हुनुहुन्थ्यो रे। तर प्रधानमन्त्री लगायत अन्य मन्त्रालयका कर्मचारीहरू र मन्त्रीज्यूहरूले चाहिँ अहिले सबै शिक्षकहरूको माग जति उठाउनु भएको छ उहाँहरूले त्यो पुरा गर्न सकिँदैन, त्यसकारण तपाईँले भनेअनुसारको सम्झौताहरू गर्न सकिँदैन भन्ने कुराहरू राख्नु भएकोले चाहिँ अब शिक्षकहरूसँग कसरी वार्ता गर्ने, उहाँहरूको मुद्दा कसरी टुङ्ग्याउने र आगामी दिनमा कसरी अगाडि बढ्ने कुराहरूमा चाहिँ उहाँलाई अप्ठ्यारो भएर।
उहाँले चाहे जस्तो शिक्षा ऐन ल्याउन चाहिँ सरकार अवरोध भएको, सरकारको नेतृत्व अवरोध भएको र आफ्नो पार्टीमा पनि उहाँको कुराहरू सुनवाई नभएको कारणले पार्टी र सरकारको विरुद्धमा उहाँले स्वाभिमान जोगाउन राजीनामा दिनुभएको हो।
पक्कै पनि आन्दोलनको दबाब पनि हुनसक्छ र सम्भवतः उहाँले चाहिँ नि म मेरो पालामा जसरी पनि शिक्षा ऐन जारी गराएर छोड्छु भन्ने कुरा गर्नुभएको थियो, सकिनँ भने आन्दोलन के अरे सरी राजीनामा दिनेछु भन्ने जुन उहाँको विचार आएको थियो, सायद त्यही विचारलाई चाहिँ नि उहाँहरूले कायम राख्नलाई नैतिकताको आधारमा दिनुभएको जस्तो लाग्छ।
विद्या भट्टराई प्रधानमन्त्री केपी शर्मा ओली क्याबिनेटमा सबैभन्दा आशा गरेकी मन्त्री, त्यो पनि विषय विज्ञता हासिल गरेको शिक्षा मन्त्रालयको जिम्मेवारी पाउँदा अधिक अपेक्षा उहाँमाथि थियो। तर अपमान, अवरोध र असहयोगको अभावले थाकेर आखिर राजीनामा दिन बाध्य हुनुभयो। शिक्षक आन्दोलन चर्किरहँदा शिक्षकको माग सम्बोधन गर्ने गरेको प्रस्ताव मन्त्री परिषदमा लैजाँदा छलफलमा नपर्नुले उहाँलाई राजीनामा दिन बाध्य बनायो। भलै त्रिवी उपकुलपतिको राजीनामादेखि त्रिवीको जग्गा खोजबिन सम्बन्धी प्रतिवेदन सार्वजनिक किन नहोस्, मन्त्री हुनु र नहुनुको अर्थ नहुँदा भट्टराईले राजीनामा दिनुभयो। विधेयक ल्याउन नदिने र शिक्षा मन्त्रालय आफू अनुकूल चलाउने सँग विद्या हार्नुभयो।
विद्या भट्टराईको नाम सुन्दा एमाले राजनीतिमा एउटा शालीन, सौम्य तर स्पष्ट आवाज सम्झिन्छन् धेरैले। त्यसैले होला ओली सरकारको शिक्षा मन्त्री बनेपछि उहाँले शैक्षिक क्षेत्रमा केही त पक्कै गर्नुहुनेछ भन्ने आशा जागेको थियो धेरैलाई। तर राजनीति यति निर्दयी र अपमानजनक बन्न सक्दो रहेछ भन्ने उदेक लाग्दो अनुभूति पनि अपमान र सहयोगविहीनताको निचोड बन्यो उहाँको राजीनामा। भट्टराईको विगत हेर्ने हो भने पनि पति रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परेर निधन भएपछि उहाँ राजनीतिमा आउन खोज्नु भएको थिएन, तर एमाले उहाँलाई चुनावी मैदानमा उतार्यो। आफै नचाहेर राजनीतिक मैदानमा होमिएकी भट्टराईले कास्की 2मा जित निकाल्नुभयो। त्यो जित सहानुभूतिको मात्र नभई उहाँको व्यक्तित्व र स्वीकार्यताको पनि प्रतिफल थियो। पहिलो कार्यकालमा 40 महिना सांसद भएर बिताउनुभयो, तर त्यसपछि राजनीति छाड्न खोजिरहनु भएको थियो। बीचमा मन्त्री बन्नुभयो। भट्टराई मन्त्री बनेपछि लाग्यो अब त उहाँलाई काम गर्ने अवसर मिल्छ। उहाँले धेरै कुरामा इमान्दारिता देखाउनु भयो, तर त्यही इमान्दारिता उहाँका लागि पीडा भयो। कहिले प्रधानमन्त्रीसँग नजिक भएका व्यक्तिले सञ्चालन गर्ने विभिन्न एप र शिक्षासँग सरोकार राख्ने विषयमा नचाहँदा नचाहँदै पनि निर्णय गर्नुपर्ने बाध्यताले भट्टराई थकित हुनुहुन्थ्यो नै। त्यसबाहेक पनि निजी विद्यालयको दबावले उहाँ थिचिरहनु भएको थियो। पछिल्लो समय त्रिवी उपकुलपति केशरजङ बरालको राजीनामापछि शिक्षा मन्त्रीले बराललाई फकाउनु पर्ने मत राख्दै आउनु भएको थियो। त्यसमा ओली राजी हुने कुरै थिएन अनि आफूले अस्वीकार गरेको व्यक्ति रेक्टर भएका कारण निमित्त उपकुलपति दिन पनि ओलीले समय लगाइदिनु भयो। राजीनामा स्वीकृत गरेको 5 दिनपछि रेक्टर खड्ग केसीले निमित्त पाउनुभयो। त्यस बीचमा त्रिवीको जग्गा खोजबिन सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्ने विषयमा पनि प्रधानमन्त्री ओलीको मौनताले शिक्षा मन्त्रालय कामविहीन जस्तै देखिएको थियो। हुन त प्रधानमन्त्रीको शिक्षक लक्षित सार्वजनिक अभिव्यक्तिले पनि दुश्मनीपूर्ण व्यवहार देखिन्छ।
यसो त्यो प्रधानमन्त्री र मन्त्रीको सम्बन्ध यदि तपाईँले यो शासन व्यवस्था बुझ्नु भएको छ भने प्रधानमन्त्री अल इन अल हो, होइन?
त्यो त हो,
एकदमै हो। प्रधानमन्त्री अल इन अल भइसकेपछि के हुन्छ भन्दा आफ्ना सदस्यहरूलाई काम गर्ने वातावरण बनाइदिने काम पनि प्रधानमन्त्री हो। संसारभरिको नियम त्यही नै हो।
एक्जिक्युटिभ भन्ने के हुन्छ भने एक्जिक्युटिभ भनेको चाहिँ सबै अथोरिटी त्यहीँ गएर टुङ्गिन्छ।
राजीनामाको कडी शिक्षा विधेयक मंगलबारसम्म गरेर शिक्षक आन्दोलन चलेको 20 दिन भयो। 18औं दिनमा शिक्षा मन्त्रालयले शिक्षक महासंघसँग सम्झौता गर्ने गरी 7 बुँदाको मस्यौदा मन्त्री परिषदको कार्यालयमा दर्ता गरायो। तर सरकारी विद्यालय सुधारलाई प्राथमिकता दिएको मस्यौदा प्रधानमन्त्री ओलीलाई मन परेन। ओलीले चाहेको मस्यौदा अघि बढेन, भट्टराईले चाहेको विधेयक अलपत्र बन्यो। यहाँ पनि इमान्दारी पराजित भयो, सत्ता सफल। शिक्षकहरूको आन्दोलन मत्थर बनाउने र विद्यालय फर्काउने कसरतमा भट्टराई लागिरहेका बेला प्रधानमन्त्री ओली भने एमाले निकट प्राध्यापकहरूको भेलामा शिक्षकहरूको चर्को आलोचना गरिरहनु भएको थियो। ऐन ल्याउन यति धेरै मान्छे सडकमा आउनु पर्दैन भनेर कटाक्ष गरिरहँदा शिक्षकलाई आक्रोशित बनाइरह्यो, माहौल पनि बिग्रिँदै गयो। यति धेरै प्रस्ताव गरेर ल्याइएको प्रस्ताव मन्त्री परिषदमा लैजानै नदिएपछि उहाँले हार मान्नुभयो र राजीनामाको मार्ग लिनुभयो। गत माघमा नै उहाँले शिक्षा ऐन ल्याउन नसके राजीनामा दिने उद्घोष गर्नुभएको थियो। केही दिन अघि हिमालय टिभीको एक प्रश्नमा उहाँले जुनसुकै बेला पनि शिक्षकको बीचमा जान सक्ने बताउनु भएको थियो। अपमानको सहनशीलता जब सम्हाल्न नसक्ने क्षणमा पुग्छ तब आत्मसम्मानकै लागि कुर्सी छोड्नुपर्छ भन्ने उहाँको भनाई सत्य साबित भयो।
तपाईँलाई सडकमा जाँदा आन्दोलनको डर, सञ्चार माध्यममा जाँदा जवाफ के दिने भन्ने समस्या होइन, समस्यै समस्यामा झेलिनुभयो। हिजो आफै शिक्षक, आज शिक्षकका माग सम्बोधन गर्न नसक्दा त्यो ठाउँमा बसिरहँदा कस्तो अनुभूत भएको छ?
त्यस्तो भएको छैन, मसँग जवाब पनि छ र मलाई लाग्छ शिक्षकहरूको बिचमा जान पनि सक्छु।
नेतृत्वमा इमान्दारिता र स्पष्टता भए पनि संस्थागत सत्ता राजनीतिमा त्यो सधैँ जित्दैन रहेछ भन्ने तितो अनुभव बनेको छ विद्या भट्टराईका लागि। शिक्षालाई सेवा ठान्ने एक महिलाले जब शिक्षामै राजनीति देखेपछि सहज बहिर्गमन रोज्नुभयो। खासमा राजीनामा दिने बेला उहाँलाई शिक्षकहरूले अपमान गरे पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले विश्वास गर्नु भएन। सम्भवतः अब उहाँ राजनीतिमा देखिनु हुने छैन, चुनाव लड्नु हुने छैन। हिमालय टिभीसँगको कुराकानीमा उहाँले रविन्द्रको सपना पूरा गर्ने अठोट सुनाउनु भएको थियो। पीएचडी गरेर नामको अगाडि डाक्टर लेख्ने उहाँको प्रतिबद्धता छ। शिक्षा क्षेत्रलाई नजिकबाट बुझ्ने मध्येको एक भट्टराईले यही क्षेत्रमा केही गरेर देखाउने हुटुटी हुँदा हुँदै पनि अपमान समन्वयको अभावले गर्दा राजीनामा दिनु पर्यो। भन्नेले त शिक्षक आन्दोलन चलिरहेका बेला राजीनामा दिएर प्रधानमन्त्रीलाई असहयोग गरेको भन्न छाडेका छैनन्। हुन त काङ्ग्रेस यस बेलामा मौन हुनु पनि आश्चर्यकै विषय छ। शिक्षक आन्दोलन अन्त्य गर्न प्रधानमन्त्रीलाई सुझाव दिने काङ्ग्रेसका दुई महामन्त्री शिक्षा मन्त्रीको राजीनामापछि पनि मौन हुनुले शिक्षक आन्दोलनलाई सरकारले अझै पनि गम्भीर रूपमा लिएको छैन भन्ने प्रश्न हुन्छ। कक्षा 12 को परीक्षा सबै संयन्त्र परिचालन गरेर गराउने निर्णयले पनि प्रश्न छ। प्रधानमन्त्री बोलीबाट एउटा र व्यवहारमा अर्कै देखाउँदै हुनुहुन्छ, जसको नतिजा शिक्षा मन्त्रीको राजीनामाले प्रमाणित गरिदियो नै।
विभिन्न राजनीतिक दल सम्बद्ध कर्मचारी संगठनले निजामती कर्मचारी विधेयक 12 गते संसदमा दर्ता नभएमा आन्दोलन गर्ने धम्की दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा 11 बुँदे आफ्ना मागहरू अघि सार्दै निजामती विधेयक अघि बढाउन 72 घण्टाको अल्टिमेटम दिएका हुन्। समितिमा विचाराधीन विधेयकमा छलफलका लागि बोलाइएका कर्मचारी संगठनहरूले अस्थायी करार कर्मचारीलाई एक पटकका लागि सीमित प्रतियोगितामा प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्ने, उत्तीर्ण नभएमा स्थायी सरह उपदानको व्यवस्था गर्नुपर्ने, कार्यालय प्रमुख बाहेक अधिकृत वा आठौं तहसम्मका कर्मचारीलाई ट्रेड युनियनमा लाग्न पाउने अधिकार दिइनुपर्ने लगायतका 11 बुँदे माग समेत समावेश गरेर ऐन जारी गर्न माग गरेका हुन्। आफ्ना मागहरू समावेश गरेर ऐन तत्काल अघि नबढाएको अवस्थामा सिंहदरबारको चौघेरामा भित्र आन्दोलन गर्ने चेतावनी दिए।
युनियनको साझा धारणाका रूपमा जुन अहिले महासचिवज्यूले राख्नु भएको विषयलाई माननीय सांसदज्यूहरूले कमजोरी ठान्नुभयो भने हामी देशभरि सिंहदरबारको चौघेराभित्र आन्दोलन गर्नेछौँ, देशभरि कलम बन्द गर्नेछौँ, कालो पट्टी बाँध्नेछौँ, आन्दोलन गर्नेछौँ। यो विषयलाई राज्य व्यवस्था समितिले सम्बोधन गरोस् भन्ने कुरा म राज्य व्यवस्था समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ऐन 11 गतेभित्र प्रतिसभा दर्ता हुनुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो हलगोरुलाई कसरी जोत्ने हो र फिल्डमा चाहिँ तपाईँहरूले कसरी ल्याउनुहुन्छ हामी हेरेर हाम्रो प्रतिक्रिया दिनेछौँ। र म मान्य सभाज्यू मार्फत हामी भोलि आन्दोलन परिचालन समिति घोषणा गर्दैछौँ। त्यो घोषणा गर्नुभन्दा अगाडि नै दर्ता भएर त्यो घोषणा फिर्ता लिनुपर्ने परिस्थिति निर्माण गरियोस्।
छलफलमा सहभागी अन्य संगठनका प्रमुखहरूले आन्दोलनमा जान बाध्य बनाउन सरकार र संसदको ध्यानाकर्षण गराएका थिए। मंगलबार नै भएको छलफलमा स्वास्थ्य सेवाका कर्मचारी, स्थायी तह अन्तर्गतका कर्मचारी संगठनले पनि आफ्ना मागहरू समावेश गरेर ऐन ल्याउन आग्रह गरेका थिए। 22 बुँदे माग राखेर शिक्षकहरू आन्दोलनमा रहेकै बेला निजामती कर्मचारी लगायतका संगठनहरूले समेत आन्दोलनको चेतावनी दिएका हुन्। खास खबरमा अब 3 मिनेट। सरकार गठन भएको 9 महिना बित्दा पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। सरकारले सुशासन कायम गर्न भन्दै उच्चस्तरीय सुशासन आयोग गठन गरेको छ। त्यो पनि प्रधानमन्त्रीकै अध्यक्षतामा। बेथिति र भ्रष्टाचार बढ्दै गएको गुनासोको आधारमा आयोग गठन गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। जबकि सुशासन कायम गर्ने प्रधानमन्त्री मातहतका सतर्कता केन्द्र, हेलो सरकार लगायत निकायलाई भने सक्रिय बनाउन चासो दिइएको छैन। यसै विषयमा केन्द्रित रहेर नेपाल सरकारका पूर्व सचिव खेमराज रेग्मीलाई 3 मिनेटमा प्रधानमन्त्रीकै अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग नै बनाउनु कति उपयुक्त हो भनेर सोधेका छौँ।
सुशासन कतिको चाहिँ कायम गर्न सक्यो भन्ने कुरा चाहिँ विश्लेषण गर्दाखेरि हामी चाहिँ आशावादी हुने ठाउँ चाहिँ छैन। यो सरकार दुई तिहाईको, करिब करिब दुई तिहाईको छ, तर ठुलो सरकार भनौँ, बलियो सरकार भनौँ, तर यो के भयो भने सुनिएर मोटाएको सरकार जस्तो देखियो। किनभने यसले कुनै पनि निर्णयहरू चाहिँ बेलामा गर्न सकेको देखिँदैन। त्यस हुनाले प्रधानमन्त्री र सरकार स्वयं, क्याबिनेट स्वयंले कानुन बमोजिम गर्नुपर्ने कामहरू ठिक ठिक समयमा गर्नु पर्यो। जस्तै एउटा भनौँ, गभर्नर नियुक्ति गर्ने कुरो ऊ चाहिँ त्यहाँबाट अवकाश पाउनुभन्दा एक वर्ष के अरे एक महिना अगाडि नै नियुक्ति गरिसक्नुपर्छ भन्ने हो। त्यो कानुन उहाँहरूले पालन गर्नुभयो। एउटा भिसीले चाहिँ प्रधानमन्त्रीसँग चाहिँ कुरा गर्न नपाएर भिसीका अधिकारमाथि चाहिँ हस्तक्षेप गरेर अनि त्यहाँबाट चाहिँ अहिले त्रिभुवन विश्वविद्यालय चाहिँ तहस नहस भएछ। अनि सुशासन भनेको त्यही हो। प्रधानमन्त्रीले आफ्नो अध्यक्षतामा एउटा चाहिँ सुशासन आयोग है के गठन गर्नुभएछ। यो त हिजो राणाकालीन समयमा, हिजो पञ्चायतकालीन समयमा दौडा भन्ने हुन्थ्यो कि, त्यस्तै बनाउनु खोज्या हो यो। त्यसरी चाहिँ सुशासन कायम हुन्छ होइन भने प्रधानमन्त्रीले हरेक विभागीय मन्त्रीहरूलाई जिम्मेवार बनाउनु पर्यो, हरेक चाहिँ सचिवहरूलाई जिम्मेवार बनाउनु पर्यो, होइन? सुशासन दिने काम उनु हो। यहाँ त के छ भनेदेखिलाई चाहिँ उहाँका पिए सल्लाहकारहरूले जम्मै विभागीय प्रमुखहरू ती 3 महिनामा सरुवा गर्छन्। सुशासन प्रदान गर्नको लागि मन्त्रीहरू, विभागीय मन्त्रीहरू र चाहिँ विभागीय सचिवहरू, डाइरेक्टरहरू चाहिँ मुख्य जिम्मेवार हुनुपर्छ र तिनीहरूले स्थायित्वको अनुभूति गर्न पाउनुपर्छ। यो बिल्कुलै छैन। यो कक्षालाई हुन त अब धेरै जसो कर्मचारीहरू मध्ये नै छन्, होइन? होइन भनौँ भने यसको कुनै औचित्य छैन। सुशासन भनेको चाहिँ सरकार अर्थात् प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, सचिवहरू र कर्म हो, होइन? उनीहरूले चाहिँ अनि आफ्ना विभागीय कर्मचारीहरूलाई चाहिँ नियन्त्रणमा राखेर जवाफदेही गराएर अनि त्यहाँबाट सुशासन हुन्छ। यिनीहरूले सुशासन दिने भएनन् है कि, अब यिनीहरू आफू चाहिँ सच्चिनुको कुनै विकल्प छैन। होइन भने यिनीहरूले चाहिँ वास्तवमा सरकार छोड्नुपर्छ, अर्को विकल्प खोज्नुपर्ने हुन्छ। यही भित्रबाट, फेरि बाहिरबाट होइन। जुन अहिले चाहिँ सडकमा अरू तथाकथित 2-4 हजार मान्छेहरूले नारा लगाएका भरमा त्यस्तो चाहिँ नयाँ चाहिँ व्यवस्था होइन कि यहीँबाट चाहिँ अर्को चाहिँ खोज्नुपर्छ। जसले काम गर्न सक्दैन उसले छोडिदिनुपर्छ, मुलुकको हितमा, जनताको हितमा छोडिदिनुपर्छ। नेकपा एमालेभित्र पनि अरू चाहिँ होइन योग्य व्यक्तिहरू चाहिँ छन्, नेपाली काङ्ग्रेसभित्र पनि छन्। जब चाहिँ यिनीहरू चाहिँ का शीर्षस्थ नेताहरू मिलेर कतैबाट अवरोध नहुँदाखेरि पनि चाहिँ सुशासन मुलुकमा दिन सक्दैनन् भने उनीहरू चाहिँ के भयो, असफल भयो, उनीहरूले छोडिदिनुपर्छ।
आज वैशाख 9, यही दिन सम्झिँदा देश फेरि एउटै प्रश्नमा फर्कन्छ। 2063 सालको जनआन्दोलनको उत्कर्षमा राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापनाको घोषणा किन गरे? साँच्चै दलहरूसँग गोप्य सहमति भएको थियो या आन्दोलनको दबावमा पछि हटे? पूर्व राजा ज्ञानेन्द्र पछिल्लो समय फेरि सक्रिय भइरहेका बेला त्यो पुरानै प्रश्न फेरि चर्चामा छ। बेला बेला उनी सम्झौताका कुरा उठाउँछन्, दलहरू छैन भन्छन्, तत्कालीन सात दलकै एक नेता सीपी मैनालीले खुलेरै सहमति भएको थियो भन्छन्, तर तत्कालीन सात दलका बाँकी नेताहरू होइन भनिरहेका छन्। इतिहासको पाना अझै अधुरो छ। राजा किन पछाडि हटे? दलहरू किन चुप लागे? लोकतन्त्र दिवस आउनै लाग्दा फेरि त्यो गम्भीर प्रश्न घनघनाइरहेको छ। के वैशाख 9 साँच्चै केही सहमति भएको थियो?
2063 सालको जनआन्दोलनले देश हल्लाइरहेका बेला वैशाख 8 गते ज्ञानेन्द्रले देशवासीलाई सम्बोधन गरे, तर जनसागर रोकिएन। त्यसपछि वैशाख 11 गते पुनः सम्बोधन गरेर प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरे। आन्दोलन रोकियो, रातारात देशमा नयाँ अध्याय सुरु भयो। तर त्यसको पछाडि के थियो? वास्तवमै ज्ञानेन्द्रले स्वेच्छाले सत्ता सुम्पिएका थिए त, वा सात दलसँग गोप्य सहमति भएको थियो? सीपी मैनाली जस्ता नेताहरूले बारम्बार भन्ने गर्छन्, तत्कालीन राजासँग वैशाख 9मा 5 बुँदे सहमति भएको थियो। चर्चा गरिएको 5 बुँदे सहमति। 1. 2047 सालको संविधानलाई आधार बनाउने। 2. संसद पुनर्स्थापना गर्ने। 3. बहुदलीय व्यवस्था कायम राख्ने। 4. संवैधानिक राजतन्त्र टिकाउने। 5. यी सबै कुरामा इमान्दारिताका साथ लाग्ने। तर हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा माओवादी अध्यक्ष प्रचण्डले भने यस्तो कुनै सहमति नभएको दावी गर्नुभएको थियो।
थिएन। तीन पक्षको बीचमा कुनै सम्झौता भएको थिएन। पक्कै पनि संसदवादी दलहरू कङ्ग्रेसभित्र, एमाले भित्र र अन्य दलभित्र दुविधाहरू थिए।
राजा राख्ने कि फाल्ने?
राजा राख्ने केही न कुनै रूपमा राजा राख्ने कि हटाउने भन्नेमा उहाँहरू क्लियर चाहिँ हुनुहुन्थेन।
तर नेता मैनाली अहिले पनि आफ्नो बोलीमा अडिग देखिनुहुन्छ।
राजा पक्ष, सात दलको प्रमुख दल पक्ष र माओवादी पक्षको त्यो सहमति त्यही छ र त्यो त्यही सहमति हो भन्ने कुरालाई अझ पुष्टि गर्ने अर्को डकुमेन्ट भनेको 63 सालको जेठ 4 गते पुनर्स्थापित संसदले पारित गरेको घोषणा हैन। त्यसमा अघि मैले भनेको राज संस्था रहँदा जेठो छोरा छोरी दुइटै उत्तराधिकार हुने, राज्यसभा नरहने पार्लियामेन्टले नि त्यसको काम गर्ने र राजाको सम्पत्तिमा ट्याक्स लाग्ने। यति कुरा गरेपछि त राजा रहने नि राजासहितको डेमोक्रेसी भनेर।
हुन पनि शक्तिको भोगी राजाले एकाएक गद्दी छाड्न सजिलै मानेको विश्वास गर्नु के त्यति सहज छ? अनि उनी आफैले पनि कहिलेकाहीँ सङ्केत गर्दै आएका छन्, सहमति त थियो तर दलहरूले धोका दिए। आजसम्म पनि उनले त्यो सहमतिको पूर्ण सत्य तथ्य भने खुलाउन सकेका छैनन्। समझदारीका बुँदा के के थिए भन्ने शाहले पनि खुलाएका छैनन्। 2065 सालमा संविधान सभाले देशलाई गणतन्त्र घोषणा गरेपछि काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला शाहलाई सन्देश पुर्याउन नारायणहिटी पुगेका थिए। शाहले त्यति बेला आफ्नी आमा र हजुरआमाको सेन्टिमेन्ट मात्रै बुझिदिन भने बाँकी केही कुरा खोलेनन्। त्यसपछि त नारायणहिटी राजदरबार पनि सङ्ग्रहालय बन्यो। ज्ञानेन्द्र शाह नागार्जुन दरबारमा बस्न थाले। तर 2072 सालको भूकम्पपछि त्यो पनि छाडेर अहिले उनी निर्मल निवासमा छन्। 2065 जेठ 29 गते देशवासीलाई सम्बोधन गर्दै ज्ञानेन्द्रले गद्दी छाडे, तर त्यो वैशाख 9 को सहमतिबारे केही बोलेनन्। त्यो मौनता आजसम्म पनि कायम छ। बीचमा एकपटक 65औं प्रजातन्त्र दिवसमा अलिकति मुख खोल्दै भने दलहरूसँग केही सहमति भएको थियो तर कार्यान्वयन भएन। तर के सहमति भन्ने प्रश्न फेरि अधुरै रह्यो। अचेल ज्ञानेन्द्र फेरि सक्रिय देखिएका छन्। भिडियो सन्देश जारी गरिरहेका छन्, युवालाई आकर्षित गर्ने प्रयासमा छन्, राज संस्था फर्कनुपर्छ भन्ने कुरालाई लोकप्रिय बनाउन खोजिरहेका छन्। राप्रपा नागरिक समाजका केही हिस्सा र केही अराजक समूहहरू उनको पछाडि उभिएका छन्। चैत 15 को प्रदर्शन हिंसात्मक बन्यो, दुईजनाको ज्यान गयो। यसले दलहरूलाई एकचोटि झस्कायो। के फेरि राजतन्त्र फर्किने त होइन? अब लोकतन्त्र दिवस आउनै लाग्दा के वैशाख 9मा साँच्चै सम्झौता भएको थियो? यदि थियो भने किन अझै गोप्य छ? यदि थिएन भने किन सबैले अर्धसत्य बोलिरहेका छन्? राजा होस् वा नेता, जसले पनि इतिहास बनाउँछ उसले त्यसको जिम्मेवारी लिनुपर्छ। ज्ञानेन्द्र शाहले तत्कालीन सात दलसँग सहमति गरेर सत्ता फिर्ता गरेका हुन् भने त्यो सहमति सार्वजनिक किन नगर्ने? इतिहास मौनतालाई पचाउँदैन। एउटा पुस्ताले नबोले पनि अर्को पुस्ताले त्यसको जवाब खोज्छ। आजको पुस्ताले थाहा पाउनै पर्छ 2063 सालको जनआन्दोलनको निर्णायक मोडमा के साँच्चै ब्याकडोर डिल भएको थियो? राज संस्था फिर्ता हुन्छ कि हुँदैन भन्ने कुरा अलग हो, तर सत्ताको हस्तान्तरणको यति ठुलो क्षणको पछाडि के के भयो भन्ने जान्न पाउने अधिकार जनतासँग छ। तसर्थ अब न त ज्ञानेन्द्रले मौन बस्न मिल्छ, न त दलहरूले पुरानै जस्तो भइसकेको भनेर पन्छिन मिल्छ। जनता सोधिरहेका छन्, त्यो वैशाख 9 मा साँच्चै के भएको थियो त?
गोर्खा अस्पतालको पुरानो भवन अहिले आन्दोलनको क्याम्प बनेको छ। चुलो त्यही बालिन्छ, भान्सा त्यही चल्छ र आँसु त्यही बग्छ। सिराहा, रौतहट, पर्सा, सप्तरीदेखि आएका लघुवित्त पीडित महिलाहरूको कथाले मथिङ्गल हल्लिन्छ। कसैले छोराको मृत्यु सहे, कसैले आत्महत्याको प्रयास गरे, कसैको घरबारै उजाडियो। महिनै पछि ऋणको किस्ता तिर्दै आएका उनीहरू ठगिएका छन्। सरकारले यो समस्या समाधान गर्न भन्दै सम्झौता गर्यो, तर कार्यान्वयन शून्य। चैत 17 देखि काठमाडौँमा आएका उनीहरू शिक्षक आन्दोलनको जस्तै खबर बन्छ कि भन्ने आशा बोकिरहेका छन्।
पर्साकी देवपति चौधरीको जीवनमा जुन दिन उहाँले लघुवित्तबाट 5 लाख ऋणको फारममा औंठा थिच्नुभयो, त्यही दिनदेखि उहाँको दुःख सुरु भयो। लघुवित्तले सपना पनि ऋणको चंगुलमा बाँधिदियो। छोरा महिने पछि काम गरेर ऋण तिर्थे, तर ती पैसा रेकर्डमा थिएनन्। छोराले त्यही पीडामा ज्यान गुमाए। अब देवपति आमासँग न छोरा छन् न सहारा, नातिनीहरू छन्, तर भविष्य अँध्यारो छ। ऋण तिर्न बाँकी भनिन्छ, दबाब थपिँदैछ। त्यसै त उहाँ भौतारी रहनु भएको छ, पीडाको भारी बोकेर न्यायको खोजीमा। चैत्र 17 गतेदेखि उहाँ काठमाडौँको क्षेत्रपाटी स्थित पुरानो गोर्खा अस्पतालको खण्डहर जस्तो भवनमा बसिरहनु भएको छ।
मेरो मुखमा हाल्न पहिले फकाएर आइमाईलाई राखे। आज मेरो छोरो मऱ्यो, कसले कमाइले खिन्छ तिनवटा छोरीलाई। अहिले सबै मऱ्यो भने कसले काम गर्छ? यस्तो सराप छ। तिमी पहिले सराप्यो भने कोही आइमाई बस्दा? हामी त पढेको छैन, तपाईँहरू त पढेर फकाएर सबैलाई राख्नुभएछ। अहिले ठुल्ठुलो ब्याङ्कमा 10% ब्याज छ, तपाईँ 18% ब्याज भएर अहिले 50% आइमाईले धम्काएर लिनुभएछ।
उहाँ जस्तै सयौं महिला त्यहाँ छन्, लघुवित्तको ऋणले सताइएका, घरबाट समाजले पन्छाएका, कतिपय त आत्महत्याको प्रयासबाट बचेका। त्यही भवनको आँगनमा चुलो बालिन्छ, भान्सा चल्छ, रात बित्छ। महाकाल युवा क्लबले खाना जुटाइरहेको छ, तर उनीहरूको भोक पेटको भन्दा न्यायको हो। माइती घर, नयाँ बानेश्वर, सिंहदरबार, बालुवाटार जहाँ जहाँ पुग्न सकिन्छ उनीहरू पुग्छन् पोस्टर र आक्रोश बोकेर। तर नेताको नजर पुग्दैन, सरकारको कान ठडिँदैन। रौतहटकै फुलकुमारी देवी, सिराहाकी रक्सी देवी, सप्तरीका कुशेश्वर शाह, हरेकको पीडामा एउटै शब्द छ, लघुवित्तले अथाह पीडा दियो। कहिले मानसिक तनाव, कहिले समाजको अपहेलना, कतै आत्महत्याको अन्त्य।
ऋण के हजुर में मालिक लेलक, मालिक मर गेल, बाल बच्चा छैन। हाकिम जान्छ त दूर पर गाली दिन्छ, ढोकामा बन्द गर्छ, जहर खाएको मर जानु। यसलाई अब कहाँ से किस्ता दिउँ, गार्जियन छैन, बाल बच्चा छैन। हाकिम जान्छ त कता चाहिँ तिमीहरूलाई ढोका बन्द गरिदिन्छ, रोड पर भगाइदिन्छ, जहर खालु मर जाऊ, न त जाऊ लजमा से पैसा ले आऊ दिउ, तब कहाँ से ले आऊ।
कृषिको नाममे हाँ खेती पाती लगाइ छलियै, खेत करै छलियै, उनट पुनट खेतके करै छलियै, खेत वएह पैसा उठा कऽ खेती लगाइ छलियै। अखनी नहि तीर सकलियै किस्ता, 7 गो समूहमे भए गेलै उठा पटक उठा पटक, लघु वित्त से मीटर ब्याज लए लए के उठा पटक उठा पटक करैत करैत 7 गो समूहमे एहन बूढ़ लोक ढुकि गेलियै।
ती संस्थाहरू जो गरिबलाई आर्थिक स्वतन्त्रता दिन खोलिएका थिए, उनीहरूकै भनाइमा अहिले साहुहरूको नाफा सुनिश्चित गर्ने कम्पनी बनेका छन्। घर खेतको धम्की, समूहको अपमान, एकछिन ढिलो भए सिङ्गो टोलमा बदनाम, हरेकको कथाले आँखा रसाउँछ।
तेरो घरै लिलामी गरिदिन्छ। मेरो त बस्ने त्यही एउटा घर हो, त्यो घर पनि मेरो रहेन भने मलाई चाहिँ त्यसको पिरले मलाई त निद्रा नभएर भन्नुहुन्छ, एकदम फिक्री भएर म अनि यसमा लागेर हिँडेको छु।
3 वर्ष अगाडि नै सरकारले लघुवित्त पीडितहरूसँग सम्झौता गरेको थियो, तर कार्यान्वयन शून्य। सम्झौता कागजमै सीमित छ। महिला सडकमा यी महिलाहरूले ठूला भाषण, राजनीतिक प्रवचन केही खोजेका छैनन्। उनीहरू न्याय खोजिरहेका छन्, जसले पीडा कम गरिदियोस्, जसले ऋणको चक्रव्यूहबाट मुक्ति दिलाओस्।
मुख्य के हो भने हाम्रो यो अगाडिको नेपाल सरकार प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले हाम्रो कार्यदलको बैठकबाट जुन निर्णय गर्नुभयो, एकपटक चाहिँ 6 बुँदे सहमति भयो। जो बैठकमा राष्ट्र ब्याङ्कबाट पनि थियो, कानुन मन्त्रालय, अर्थ मन्त्रालय, तीहरू एउटा टिम गोलबजार पुगेको थियो। त्यस पछाडि 11 बुँदे सहमति भयो, हरेक कुरा गरिसकेका छ, कार्यान्वयन भएन। हामीलाई त्यही माग छ कि हाम्रो जुन सहमति भएको छ, यो सरकारले गरेको छ, त्यो कार्यान्वयन जति छिटो होस्, नभए हामी अब मर्ने अवस्थामा छौँ, मर्छौँ कि मार्छौँ।
लघुवित्त नाम सुन्दा लाग्छ मुक्ति दिने संस्था हो, तर जब यसको मूल उद्देश्य नाफा मात्रै रहन्छ, त्यसले जन्माउँछ आत्महत्या, असहाय आमाहरूको आँसु र अँध्यारो भविष्य। गोर्खा अस्पताल आज उपचारको होइन, देशको व्यवस्थागत असफलताको प्रतीक बनेको छ, लाचारहरूको आवाज बनेको छ। यहाँ उपचार होइन, आँसुका कहानी संग्रहित छन्, जहाँ महिलाहरूको आँखा अझै न्यायको प्रतीक्षा गरिरहेको छ। क्यामेरामा जीवन सुवेदीका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, काठमाडौँ।
भारतका ऊर्जा, सहरी आवास तथा संसदीय मामिला मन्त्री मोहन लाल खट्टरले 900 मेगावाट क्षमताको अरुण 3 जलविद्युत आयोजना अवलोकन गर्नुभएको छ। आज बिहान मात्रै नेपाल आइपुग्नुभएका भारतीय ऊर्जा मन्त्री खट्टर र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संयुक्त रूपमा आयोजनाको निरीक्षण गर्दै प्रगति समीक्षा गरेका हुन्। त्यस्तै निर्माणमा देखिएका अवरोधहरूको समाधानबारे छलफल गरेका थिए। खट्टरले पावर हाउसमा इलेक्ट्रोमेकानिकल कार्यको सुरुवात समेत गर्नुभएको छ। लामो समयदेखि भू राजनैतिक दाउपेचको विषय बनेको अरुण 3 आयोजना हाल भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगम लिमिटेड SJVN द्वारा निर्माणाधीन छ। हालसम्म पावर हाउस र जेनेरेसनतर्फ 73% काम सम्पन्न भएको कम्पनी सचिव सुजित झाले जानकारी दिनुभयो। तर प्रसारण लाइनको प्रगति मात्र 30% पुगेको छ। नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग नपाउँदा निर्माण कार्यमा ढिलाइ भएको हो। आयोजनाको व्यावसायिक उत्पादन मिति 2025 फेब्रुअरी अन्तिमसम्म तोकिएको भए पनि समयमै निर्माण नसकिने देखिएपछि कम्पनीले 2 वर्षको म्याद थप गर्न लगानी बोर्डमा निवेदन दिएको छ। कम्पनीका अनुसार कोशी हाइवे, तमोर र सभा खोलामा पक्की पुलको अभावले भारी उपकरण ढुवानीमा समस्या भएको छ। साथै आयात सामग्री भन्सारमा अड्किएको समस्या पनि रहेको छ। विराटनगर भन्सारमा आयोजनाका केही सामग्री अझै स्वीकृत नहुँदा ढिलाइ भएको हो। सरकारले जलविद्युत परियोजनाका लागि आयात सामग्रीमा 1% भन्सार महसुल तोकेको भए पनि मास्टर लिस्टको स्वीकृति ढिलाइ हुँदा समस्या भएको कम्पनीको भनाइ छ। आयोजनाको कुल लागत 1 खर्ब 4 अर्ब रुपैयाँ छ। परियोजना विकास सम्झौता PDA अनुसार नेपालले 21.9% बिजुली सितैमा पाउनेछ। साथै आयोजना सञ्चालनमा आएको 25 वर्षपछि नेपालले पूर्ण स्वामित्व पाउने व्यवस्था छ। प्रसारण लाइन निर्माणमा जग्गा प्राप्तिको समस्या गम्भीर रहेको कम्पनीको भनाइ छ। 2063 सालको वैशाख 11मा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको अन्त्यसँगै सुरु भएको लोकतान्त्रिक यात्रालाई सम्झिँदै एमाले यस वर्ष ठूलो युवा भेला गर्न लागेको छ। देशभरका करिब 1 लाख युवालाई काठमाडौँको भ्रिकुटी मण्डपमा जम्मा पार्ने तयारीमा एमाले छ। पूर्व राजाको पछिल्लो शक्ति प्रदर्शनलाई जवाफ दिने शैलीमा आयोजना हुन लागेको यो कार्यक्रमलाई युथ समिट नाम दिइएको छ। एमालेको भनाइमा यो लोकतन्त्र दिवसको सेलिब्रेसन हो, तर भित्री अर्थमा हेर्ने हो भने यो गणतन्त्रको पक्षमा युवा छन् भन्ने सन्देश दिन गरिएको शक्ति प्रदर्शन हो। विदेश पलायन बढिरहेका बेला देशमै युवाको उपस्थिति देखाउन पनि एमाले सक्रिय भएको छ।
एकपटक एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राख्नु भएको यो भिडियो हेर्नुहोस्।
साहस गर,
अबेर भो अब होस गर, यी पौरखी पाखुराको नशा नशामा जोस भर। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्।
अनि यो उनै प्रधानमन्त्री ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमालले राखेको यो भिडियो हेर्नुहोस्।
युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्।
यो दुई भिडियो युवा लक्षित छ अनि वैशाख 11 मा भ्रिकुटी मण्डपमा उपस्थित हुन आह्वान गरिएको छ। वैशाख 11 लोकतन्त्र दिवस पनि हो। 2063 सालको वैशाख 11 का दिन राजा ज्ञानेन्द्रले जनआन्दोलनको दबावमा सत्ताबाट पछि हटेको र प्रत्यक्ष शासनको अन्त्य भएको दिनको सम्झनामा नेपालमा लोकतन्त्र दिवस मनाइन्छ। यही दिन एमाले युवा सम्मेलन गर्दैछ। उद्देश्य युवालाई लोकतन्त्र पढाउने भने पनि खासमा पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो सक्रियतालाई दबाउनमा केन्द्रित छ, किनकि सडकमा देखिएको जनसाङ्ख्यिकीय उपस्थितिले एमालेलाई यो कार्यक्रम गर्न बाध्य बनाएको दुई मत छैन। राजा ज्ञानेन्द्रको शासनकाल नभोगेका र नदेखेका पुस्ताले राजाको माग गरिरहेकाले एमाले त्यही युवा जमातलाई लोकतन्त्र सेलिब्रेसनको नाममा भव्य युवा शक्ति प्रदर्शन गर्न लागेको हो। सेलिब्रेसनको लागि आवश्यक तयारीको काममा एमाले र जनवर्गीय संगठन जुटिरहेका छन्। कार्यक्रममा अरू पुस्ताका मानिसहरू पनि आउने भए पनि पार्टी र जनसंगठनका युवाको उपस्थितिलाई विशेष जोड दिएको छ एमाले। 40 वर्ष मुनिका युवालाई अनिवार्य उपस्थित हुन एमाले भनेको छ।
परिवर्तनका लागि गरिएको मुभमेन्ट के का लागि हो, कसका लागि हो, यसभित्र भएको सङ्घर्षको कथा कस्तो थियो हैन, यसमा जेल किन बस्नु परेको थियो, कति मान्छे जेल बसे, कति मान्छे यसमा मारिएका थिए, ती सबै कुराको दृष्टान्त नयाँ पुस्ताले राम्रो गरी जान्नुपर्छ। र यो लोकतन्त्र युवाका लागि हो है, नयाँ पुस्ताका लागि हो। यो लोकतन्त्र जो यो संसारमा धेरै बाँच्छ र उसको बाँच्ने समय धेरै छ, उसका लागि स्वतन्त्रता चाहिन्छ, उसका लागि अधिकार चाहिन्छ र यो लोकतन्त्र वास्तवमा युवाहरूको लागि हो भन्ने कुराको प्रत्याभूति युवाहरूका बीचमा हामी यो जानकारी गराउन चाहन्छौँ।
एमाले भन्छ, राजावादीको कार्यक्रममा देखिएका युवाहरूले जनमत प्रतिनिधित्व गर्दैनन्, साँचो युवा गणतन्त्रकै पक्षमा छन् भन्ने सन्देश दिनुपर्ने भएकाले यो भव्य उपस्थितिको योजना बनाएको हो। पार्टीले 6743 वडामा निर्देशन दिँदै कम्तीमा 2 जना, अधिकतम 10 जना युवा काठमाडौँमा पठाउन उर्दी जारी गरेको छ। यसो त कार्यक्रमको औपचारिक उद्देश्य भनेको युवालाई व्यवस्थाबारे जानकारी दिनु, उनीहरूमा लोकतन्त्रप्रतिको अपनत्व बढाउनु भन्ने हो। तर भित्री अन्तर्यमा भने हालै बढिरहेको राजतन्त्रप्रतिको आकर्षणलाई काउन्टर दिनु नै हो। खास गरी पूर्व राजाका कार्यक्रमहरूमा देखिएको सहभागिताप्रति एमालेको जवाफ हो यो कार्यक्रम। अर्को कुरा, देशमा युवा छैनन् भन्ने चिच्याइरहेको वर्तमानको अर्को पाटो देखाउने प्रयास पनि हो। विदेश पलायनले गाउँघर युवाविहीन हुँदै गएका छन्। त्रिभुवन विमानस्थलमा हरेक दिन हजारौं युवा बाहिरिँदैछन्। एमाले युवा देशमै छन्, बस देशले बनाउनुपर्छ भन्ने सन्देश दिन खोजेको हो। कार्यक्रमको संयोजक युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबे छन्। युवा सेलिब्रेसनलाई भव्य बनाउने जिम्मा युवालाई नै दिएको छ। अब हेर्न के बाँकी छ भने के एमाले साँच्चै युवालाई लोकतन्त्रप्रतिको आस्थामा जोड्न सक्छ कि यो पनि अर्को राजनैतिक शक्ति प्रदर्शन मात्रै हो? जे होस्, वैशाख 11 गतेको यो युथ सोमा काठमाडौँमा फेरि सडक जाम हुनेछ, सर्वसाधारणले दुःख पाउनेछन्।
अब खेलकुदका खबर। नेपाली फुटबलको नियामक निकाय अखिल नेपाल फुटबल संघ एन्फा चिर निन्द्रामा रहँदा पछिल्लो समय संघ बाहिरका संस्थाले फुटबल चलायमान बनाइरहेका छन्। केही महिना अगाडि भएको केपी ओली कपको फाइनलमा इटालीका गोलरक्षक जियान लुइजी बुफोन नेपाल आए। यसपटक अर्का विश्वकप विजेता Brazilian defender Roberto Carlos Nepal भ्रमणमा छन्।
काठमाडौँमा जारी तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलमा सहभागी हुन विश्वकप विजेता ब्राजिलियन फुटबलर रोबर्टो कार्लोस मंगलबार नेपाल आए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई एनएसएल आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका पदाधिकारीले स्वागत गरे। यसअघि शुक्रबार नै नेपाल आउने तालिका रहे पनि स्वास्थ्य प्रतिकूलताका कारण भ्रमण स्थगित गरिएको थियो। दुई दिने नेपाल भ्रमणका क्रममा कार्लोस बुधबार हुने धनगढी एफसी र पोखरा थन्डर्स बीचको दोस्रो क्वालिफायर्स खेल हेर्न दशरथ रङ्गशाला पुग्नेछन्। यसबाहेक आयोजकले समर्थकसँग भेटघाट लगायतका कार्यक्रम राखेका छन्। पहिलोपटक नेपाल आएका कार्लोसले नेपाल भ्रमणमा उत्साहित रहेको प्रतिक्रिया दिए।
Só tenho a agradecer e Essa não vai ser a única vez que eu tô aqui, posso voltar mais vezes.
So it's just to say thank you. Thank you for the welcome so far. He's really excited to be here over the next couple of days and live the culture, meet the people. Thank you for all the support. He obviously has a lot of followers online from Nepal as well that give him a lot of love. And he's excited to be here, and hopefully this isn't the last time that he'll be back in Nepal.
विश्व फुटबलमा स्ट्राइकरको जति चर्चा हुन्छ अन्य पोजिसनका खेलाडीको खासै हुँदैन, तर कार्लोस यस्ता खेलाडी हुन् जो डिफेन्डरका रूपमा रहेर पनि सर्वत्र चर्चामा छन्। निसङ्कोच उनी विश्वकै उत्कृष्ट डिफेन्डर हुन्। 51 वर्षीय कार्लोसले सन् 1992देखि 2006सम्म ब्राजिलको राष्ट्रिय टोलीबाट खेले। ब्राजिलका लागि 125 खेल खेल्दा 10 गोल उनको नाममा छ। रक्षात्मक खेलाडी तर आक्रामक खेल शैली, शक्तिशाली प्रहार अनि लामो दूरीमा अचुक फ्रीकिक उनको विशेषता हो।
Well, that was what was missing in Euro 96. That is quite incredible. Not so sure about the goalkeeper's position.
सन् 1997 जुन 3मा फ्रान्स विरुद्ध 1-1 को बराबरी भएको खेलमा उनले फ्रीकिकमा गरेको जादुमय गोल आजसम्म पनि चर्चामा छ। करिब 40 यार्ड परबाट उनले बायाँ खुट्टाले प्रहार गरेको शक्तिशाली फ्रीकिक विपक्षी वालको दायाँ भागबाट पार हुँदै घुमाउरो बाटो तय गरेर जाली चुम्यो। बोलीचालीको भाषामा बनाना किक भनिए पनि त्यो दुर्लभ गोल आज पनि उत्कृष्ट गोलको रूपमा दरिएको छ। नियमित अभ्यास र सही समयमा भएको सटिक गोलका रूपमा उनले त्यो गोललाई व्याख्या गरे।
Tem que ter o dom e mais os treinamentos para que isso possa acontecer.
You have to have the right moment, but also you have to train really, really hard to be able to get to the level to be able to do it. But it has to be the right timing and on the right day as well for these things to happen.
ब्राजिलका लागि 3 पटक विश्वकप खेल्दा उनी सम्मिलित टोली सन् 1998मा फ्रान्समा भएको विश्वकपको फाइनलमा घरेलु टोलीसँग हार्दै उपविजेता बन्यो। एसियामा पहिलो पटक जापान र दक्षिण कोरियाको संयुक्त आयोजनामा सन् 2002मा भएको विश्वकपमा ब्राजिलले पाँचौं उपाधि जित्दा कार्लोस प्रमुख डिफेन्डर थिए। सन् 2006मा जर्मनीमा भएको विश्वकपको क्वार्टर फाइनलमा उनी सम्मिलित ब्राजिल फ्रान्ससँग हार्दै बाहिरियो र उनले राष्ट्रिय टोलीबाट सन्यास लिए। व्यावसायिक खेलाडी जीवनमा 12 वर्ष स्पेनिस क्लब रियल मड्रिडमा बिताएका कार्लोसले पछिल्लो पटक सन् 2016मा दिल्ली डायनामोबाट इन्डियन सुपर लिग ISL समेत खेलेका थिए।
आज राति र भोलि कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानमा र बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:32 उदाउने सूर्य साँझ 6:33 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। शिक्षकको सडक प्रदर्शन रोकिएन, शिक्षा मन्त्रीको राजीनामा प्रकरण मिडियासँग ओली आक्रोशित, आन्दोलन नछाड्न शिक्षक प्रचण्ड उचाल्दै प्रचण्ड। कक्षा 12 को परीक्षा सार्न बोर्डलाई प्रधानमन्त्रीको निर्देशन, शिक्षक महासंघले आन्दोलन नरोक्ने। शिक्षक आन्दोलनको कोपभाजनमा पर्यो लघुवित्त पीडितको आन्दोलन, चित्कार नसुनिँदा पीडितको दिनचर्या कष्टकर बन्दै सरकारले सहमति कार्यान्वयन नगरेको गुनासो। भारतका ऊर्जा मन्त्रीले गरे अरुण तेस्रो जलविद्युत आयोजनाको निरीक्षण, प्रसारण लाइनको प्रगति 30% मात्रै, जग्गा प्राप्ति मुख्य समस्या। र हार्वर्ड विश्वविद्यालयले दायर गर्यो ट्रम्प प्रशासन विरुद्ध मुद्दा, अनुदान रोक्ने निर्णय असंवैधानिक भएको दावी। हौस् त हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।